शुक्लां ब्रह्मविचारसार परमा माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितं वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। प्रिय भक्तवृन्द, सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बसिरहनु सबैपट्टि राधे राधे रूपी अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक स्वागत एवं सम्मान गर्न चाहन्छु दिनेश दाहाल युट्युब च्यानलमा। यदि हजुरहरू आज प्रथम पटक श्रवण गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भनी सबैसँग अनुरोध पनि गर्न चाहन्छु। र आज हजुरहरूलाई विशेष भिडियो सामग्री लिएर हजुरहरूको सामुन्ने आइसकेको छु। अब हाम्रो माझमा नजिकै स्वस्थानी भगवतीको आराधना गर्ने, उपासना गर्ने बेला आइसकेको छ। यो माघ महिनाभरि अब हामीले स्वस्थानी माताको माघ महात्म्य पनि भनेर चिनिन्छ र स्वस्थानी व्रत कथा, स्वस्थानी हाम्रो घर आँगनमा आइसकेको छ। 2021 साल पौषको महिना 29 गते सोमबारको दिनबाट स्वस्थानी प्रारम्भ हुँदैछ एक महिनासम्म। अब यो पुसको अन्तिम दिन 29 गतेबाट माघ महिनाको 30 गतेसम्म एक महिनाभरि हामी स्वस्थानीको व्रत उपासना अनुष्ठान गर्दैछौँ। यो अनुष्ठान कसरी गर्ने, भगवान शङ्करको कसरी पूजा गर्ने, स्वस्थानी भगवतीको कसरी सेवा आराधना पूजा गर्ने भनेर हजुरहरूलाई यो सबैको बारेमा मैले जानकारी दिनको लागि यो भिडियो सामग्री तयार पारेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भनी सबै अनुरोध पनि गर्न चाहन्छु। हामीले परापूर्व कालदेखि नै हाम्रो मातापिताहरूले देखि नै अगाडि परम्परादेखि चल्दै आएको स्वस्थानीको व्रत महात्म्य हामीले सुन्दै आइरहेका छौँ। यदि हजुरहरूलाई पनि अब स्वस्थानीको व्रत गर्ने इच्छा छ, यसपालि स्वस्थानी, यसपालिबाट स्वस्थानीको व्रत लिन प्रारम्भ गर्नु पर्यो भने हजुर इच्छा जाग्यो भने कसरी व्रत गर्ने होला, त्यसको समापन कसरी गर्ने, प्रत्येक एक महिनासम्म कसरी अनुष्ठानमा बस्ने, के के खाने के के नखाने, सबै विषय हजुरहरू सामान्य प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त स्वस्थानी परमेश्वरीको व्रत गर्नेवाला पुरुष अथवा स्त्रीले शुक्ल पक्षको पूर्णिमा तिथिदेखि व्रत प्रारम्भ गरिन्छ, जुन पौष महिनाको शुक्ल पक्षको पूर्णिमा यानि कि 29 गतेदेखि व्रत प्रारम्भ गरिन्छ। त्यो व्रत गर्नुभन्दा अघिल्लो दिन नै अब चतुर्दशीको दिनदेखि नै सात्विक भोजन गरेर सात्विक आहार विहारमा रहनुपर्दछ। अब पूर्णिमाको दिन सम्भव होला नहोला गङ्गा आदि नदी स्नान गर्न, अघिल्लो दिनै चतुर्दशीको दिनमै गङ्गामा जाने, नदीहरूमा जाने, गण्डकी आदिमा जाने र त्यहाँ स्नान गर्ने। अब त्यहाँ स्नान गर्नुभन्दा अगाडि नङकेश आदि छौर गर्नु छ भने, काट्नु छ भने त्यसलाई काटिसक्ने। पवित्र भएर एक महिनासम्म त्यो बिचमा केश पनि काट्नु हुँदैन पुरुष आदिले, दारी आदि पनि नकाटिकन र यदि नङ आदि पनि केही पनि केश नङ आदि नकाटिकन एक महिनाभरि अनुष्ठान गर्नुपर्ने भएको हुनाले गर्दा पूर्णिमाभन्दा अघिल्लो दिनै चतुर्दशीको दिनै ती सबै काम हामीले सकेर शुद्ध पवित्र भएर एक महिनासम्म हविष्य अन्न मात्र भोजन गरेर र ब्रह्मचर्यमा रहेर हामीले व्रत उपासना गर्नुपर्दछ। व्रत यदि अब हामी त्योभन्दा अघिलाई खटियामा, पलङ आदिमा ओछ्यानमा सुत्दैछौँ भने अब भुइँमा ओछ्यान लगाएर भुइँमा शयन गर्नुपर्छ। एक महिनाभरिसम्म ब्रह्मचर्यमा रहनुपर्दछ। यस्तो प्रकारले हामीले रहेर व्रत गर्न सक्दछौँ। अब हविष्य अन्न, अब खान योग्य अन्न, हविष्य अन्न मात्र हामीले भोजन गर्नुपर्छ। त्यही पनि दिनमा एकपटक चामल अथवा जौको चामल आदि भोजन आदि बनाउने र घिउ, दुध, दही, तिल, अब मुङको दाल, त्यसै गरी अब त्यस्तै त्यस्तै वस्तुहरूलाई मिश्री, गुड आदिलाई हामीले भोजनमा प्रयोग गरेर हामीले ग्रहण गर्न खान सक्छौँ। अरू पवित्र वस्तुहरू फलाहार आदि ग्रहण गरेर एक महिनासम्म भगवान भगवती स्वस्थानीको उपासना हामीले गर्न सक्दछौँ। यो प्रकारले गर्दा अब यसमा धेरै पूजाका विधिहरू रहेका छन्, धेरै महात्म्य छन्, धेरै महिमा छन्। ती सबै हामीले प्रत्येक दिन एउटा एउटा अध्याय गरी पाठ गर्दै आफूले जान्ने जाने आफूले पाठ गर्दै होइन भने आफ्ना कोही जान्ने व्यक्तिहरूलाई पाठ गर्न लगाएर सुन्ने र व्रत उपासना आदि हामीले गर्न सक्दछौँ। स्वस्थानीको व्रत गर्नाले आफ्ना सबै परिवारजनमा, आफ्नो परिवारमा, आफ्ना सन्ततिमा सुख शान्ति प्राप्त हुने धार्मिक विश्वास रही आइरहेको पनि छ।
अब यसमा पूजा गर्नका लागि सर्वप्रथममा तीर्थमा गएर स्नान गर्ने, सकिन्छ भने प्रत्येक दिन तीर्थ आदिमा, गङ्गा आदिमा, नदी आदिमा जाने, यदि सम्भव नभए घरमै भए पनि स्नान गर्ने र त्यसपछि विधिपूर्वक भगवानको पूजा आराधना आदि गर्नुपर्दछ। अब जुन पहिलो जुन हामी पूर्णिमाको दिन हुन्छ, प्रातःकाल स्नान गर्नुभन्दा अगाडि भगवानलाई सम्झिने, हे भगवान, अब मैले एक महिनासम्म हजुरको व्रत उपासना आदि गर्दैछु, मलाई यो उपासना गर्दाखेरि मलाई साथ दिनुहोला, यानि कि मैले केही त्रुटि गरेमा मलाई हजुरले मार्गनिर्देशन गर्दै गर्दै मैले हजुरको एक महिनासम्म दिव्य अनुष्ठान गर्दैछु, स्वस्थानीको व्रत लिँदैछु एक महिनासम्म भनेर यस्तो प्रकारले भगवानसँग प्रार्थना गर्नु र सङ्कल्प गरेर यस्तो प्रकारले भन्नु। अनि प्रत्येक दिन नित्यकर्म, आफ्नो नित्यकर्म सकेपछि सुन्दर प्रकारले पूजाको सामानहरू तयार गर्नु, पूजाको सामानहरू निर्माण गर्नु, अर्घ बनाउनु, पञ्चामृत बनाउनु, नैवेद्य आदि बनाउनु, पकवान आदि बनाउने, भगवती स्वस्थानीको पूजा गर्नको लागि तयारी भएर स्वस्थानीको पूजा गर्न प्रारम्भ गर्नुपर्दछ। अब प्रातःकालमा सबै स्नान आदि गर्ने, नित्यकर्म सक्ने, त्यसपछि पूजा सामानहरू तयार पारेर अनि जुन दिनको मध्याह्न भागमा जब 10 बजेपछि 11 बजेतिर मध्याह्न भागमा चाहिँ अब भगवानको विशेष प्रकारले पूजा आराधना आदि गर्ने, प्रातःकालमै भगवानको नित्य पूजा सक्ने र मध्याह्नमा दिउँसोको समयमा चाहिँ सबै आफ्ना इष्ट मित्र छरछिमेकी आदि सबैलाई डाक्ने, बोलाउने र विशेष प्रकारले उनीहरूलाई पनि कथा सुनाउने, आफू भन्न आउँछ भने आफै भन्ने, यदि नआएको खण्डमा ती जसलाई स्वस्थानी पढ्न आउँछ उहाँहरूलाई पढ्न लगाउने, यदि होइन भने यसै गरी सामाजिक सञ्जालको मार्फतबाट प्रत्येक दिन एकादशीको श्रवण गर्नुपर्दछ। कथा भन्न अथवा सुन्न लगाउने, त्यस प्रकार आफ्ना सबै इष्टमित्र बन्धु बान्धवहरूलाई कथा सुन्नको लागि डाक्नु, उनीहरूलाई बोलाउनु र कथा प्रारम्भ हुनुभन्दा अगाडि स्वस्थानीको पुस्तकमा, भगवती स्वस्थानीको पुस्तकमा विधिपूर्वक धूप दीप नैवेद्य आदि टक्र्याउनु सब, अनि त्यसपछि स्वस्थानीको कथा सुन्नु, सुनिसकेपछि फेरि धूपबत्ती आदि नैवेद्य टक्र्याउनु र अन्तिममा भगवती स्वस्थानीलाई टक्र्याएको नैवेद्य सबैलाई वितरण गरिदिनु प्रसादको स्वरूपमा र अन्तिममा आफूले पनि त्यो प्रसाद ग्रहण गर्नु। यसो प्रकारले प्रतिदिन प्रत्येक दिन एकै समयमा एकै तरिकाले एउटै विधिद्वारा प्रतिदिन पूजा गर्दै कथा श्रवण गर्दै गर्दै जानुपर्दछ। अभक्ष्य चिज केही पनि खानु हुँदैन। त्यसै कारणले गर्दा भुइँमा शयन गरेर विधिपूर्वक अब अवाच्य चिज बोल्नु हुँदैन, बोल्न नहुने वस्तुहरू चिजहरू बोल्नु हुँदैन, अखाद्य चिजहरू खानु हुँदैन। नियममा रहेर कुनै अब दुष्ट व्यक्तिहरूसँग पनि नमिल्नु, कसैसँग झगडा नगर्नु, कसैको कुरा काटेर पनि नबस्नु, सात्विक भगवानको ध्यान गरेर मध्याह्नमा कथा आदि श्रवण गर्दै गर्दै अझै बेलुकाको समय, सायनको रात्रिकालको समयमा पनि अब भगवानको धूपबत्ती आदि गर्ने, आरती गर्ने, भगवान प्रत्येक दिन जहाँ पूजा गर्नको लागि हामीले स्थापना गरेका थियौँ त्यहाँनिर पूजा गर्ने र बेलुका पनि स्वस्थानी भगवतीको कथा महात्म्य आदि हामीले श्रवण गर्न सुन्न सक्दछौँ। अब पूजा गर्ने तर कसरी गर्ने भन्ने हजुरलाई जिज्ञासा आएको होला। पूजा गर्न लागि सर्वप्रथम प्रातःकाल आफ्नो नित्य कर्म सक्ने, जुन आफ्नो जप छ, ध्यान छ, जुन गायत्री जपिन्छ अथवा कुनै गुरुद्वारा प्रदत्त भएको जुन मन्त्र छन् ती मन्त्र आदि जप गर्ने र त्यसपछि आचमन गरेर प्रतिज्ञा सङ्कल्प गर्ने भगवानलाई। यदि सङ्कल्प हजुरहरूलाई आउँदैन भने पनि वचनद्वारा पनि हे भगवान मैले हजुरको व्रत गर्दैछु, पूर्ण गरिदिनु होला, प्रसन्न भइदिनु होला भन्नुहोला। अनि त्यसपछि अब अर्घ बनाउनु, सुन्दर प्रकारले अर्घ बनाउने, सबै प्रकार सुन पवित्र वस्तुहरू राखेर अक्षता राख्ने, फुल तिल जौ चन्दन आदि राखेर अर्घको पूजा गर्ने र सूर्य नारायणलाई अर्घ प्रदान गर्ने। त्यसपछि दीपको पूजा गर्ने, हे दीप नारायण भगवान, जसरी हजुर बल्दाखेरि अन्धकार नाश हुन्छ त्यस्तै प्रकारले मेरो जीवनमा पनि आइपर्ने अन्धकारलाई हजुरको पूजाद्वारा प्रसन्न भएर मेरो अन्धकार सबै नाश गरिदिनु होला भन्ने दीप नारायणलाई पूजा गर्ने। कलशमा सबै तीर्थहरूलाई, सबै वरुणदेवहरूलाई, सारा संसारभरिमा रहेका तीर्थ नदी गङ्गाहरू सबैलाई मैले कलशमा आह्वान गरेर पूजा गर्दैछु, हे भगवान प्रसन्न भइदिनु होला भनी कलश आदि वरुणलाई पूजा गर्ने। त्यसपछि भगवान गणेशलाई विधिपूर्वक सिन्दुर आदि, अबिर दुबो आदि, अक्षता आदिद्वारा सुन्दर प्रकारले भगवान गणेशजीको पूजा गर्ने र भगवान गणेशजीलाई मिठा मिठा परिकार आदि भोग पनि लगाउने। त्यसपछि दीपक कलश गणेश पूजा गरिसकेपछि अब बालुवाको शिवलिङ्ग बनाउने।
व्रत पहिलो दिन जुन शिवलिङ्ग बनाइन्छ त्यसै दिन शिवलिङ्ग, बालुवाको शिवलिङ्ग एक महिनासम्म त्यसै शिवलिङ्गमा पूजा गरिरहनु पर्दछ। पूजा गर्नका लागि भगवान शङ्करलाई प्रिय लाग्ने बेलपत्र भए, सेता फुल आदि भए, पहेँला पुष्प आदि ल्याउने अनि त्यसपछि विधिपूर्वक चन्दन, अक्षता, फुल, धूप, दीप, नैवेद्य आदि सबै सबैद्वारा भगवान शङ्करलाई टक्र्याउने, पूजा गर्ने र पूजा सकेपछि यो प्रसाद आदि तयार गरेर भोग लगाएर आरती गर्ने र त्यसपछि यो स्वस्थानी भगवतीको कथा महात्म्य आदि हामीले श्रवण गर्नुपर्दछ, सुन्नुपर्दछ। यस्तो प्रकारले व्रत उपासना मन एक महिनासम्म गर्नाले भगवान शङ्कर हजुर सबैसँग प्रसन्न हुनुहुनेछ। त्यसै कारणले गर्दा यो स्वस्थानी परम्परादेखि चलिआएको एउटा सुन्दर ग्रन्थ हो, सुन्दर व्रत हो। त्यो व्रतको उपासना व्रत हामी सबैले गरौँ। यदि हामीले व्रत गर्न सक्षम छैनौँ, रोगी छौँ भने पनि प्रत्येक दिन पाठ गर्नु। यदि हजुरलाई पाठ गर्न आउँदैन भने पनि मैले भोलिबाट प्रत्येक दिन अनि एक एक अध्याय, दिनको एक अध्याय गरी प्रत्येक दिन स्वस्थानीको कथा आदि राख्नेछु। हजुरले प्रत्येक दिन यसै युट्युब च्यानलमा आएर श्रवण पनि गर्न सक्नुहुनेछ। त्यसै कारणले गर्दा जान्नुहुन्छ भने आफै पाठ गर्नु, दिनको एक अध्याय जानिँदैन भने अरूलाई पाठ गर्न लगाउनु। यदि अरू पढ्ने मान्छे पनि भेटेन भने यसै गरी युट्युबमा आउनुहोस्, दिनेश दाहाल नाम गरेर सर्च गर्नुहोस् र प्रत्येक दिन हजुरहरूलाई मैले दिनको एउटा एउटा अध्याय स्वस्थानी भगवतीको कथा श्रवण गराउने जमर्को गरेको छु। सुन्नुहोला, साथ दिनुहोला। यदि राम्रो लागेमा सब्सक्राइब गर्नुहोला, सेयर र कमेन्ट कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट गर्नुहोला र स्वस्थानी भगवतीका प्रिय नामहरू पनि कमेन्ट गर्न नछुटाउनुहोला भन्दै भन्न पनि चाहन्छु। र यसै प्रकारले सुन्दर रहेर मनमा कुनै प्रकारको द्वेष नराखिकन, कलमसहरू नराखिकन मेरो सबै जन्मभरि गरेका पापहरू नाश होस् हे भगवान भनेर भगवानसँग प्रीति राख्दै राख्दै भगवानसँग प्रेमपूर्वक यस्तो प्रकारले प्रार्थना गरेर हामीले एक महिनासम्म व्रत गर्न सक्दछौँ। यो व्रतको विधिहरू एक महिनासम्म गर्दा के खाने के नखाने यदि हजुरहरूको मनमा जिज्ञासा लागेको छ भने त्यो कुरो कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। मैले हजुरहरूको प्रश्नलाई मैले निवारण गर्नेमा प्रयत्न पनि गर्नेछु। त्यसै कारणले गर्दा विधिपूर्वक एक महिनासम्म परमेश्वरीको पूजा आराधना गर्ने र अन्तिममा साङ्गे गर्नको लागि माघको शुक्ल पक्षको पूर्णिमा तिथिको दिन हामीले यसको साङ्गे गर्न सक्छौँ। त्यसको दुई चार दिन अगाडि पछाडि पनि हामीले साङ्गे गर्न सक्छौँ। अब त्यो समय अनुसारले आफ्नो व्यवहार, घर व्यवहार र समय अनुसारले हामी त्यसको साङ्गे उपासना गर्नाले कोही एकजना पढेका विद्वान ब्राह्मण गुरुदेवहरूको सहायताले हामीले स्वस्थानी भगवतीको साङ्गे गर्न सक्छौँ। र त्यस्तो प्रकारले हवन आदि गरेर एक महिनाभरि हामीले कुनै मन्त्र जपेका छौँ, मन्त्रको हवन, स्वस्थानी भगवतीको लागि हवन आदि गरेर पनि अनि त्यसपछि विधिपूर्वक भगवानलाई 108 बेलपत्र, 108 ताम्बुल, 108 धूप दीप आदि, 108 अक्षता आदि ती गनेका वस्तुहरू टक्र्याएर 108 नैवेद्य आदि बनाएर अनि त्यो साङ्गेको दिन जुन बालुवाको भगवान शङ्करको शिवलिङ्गमा पूजा गर्ने टक्र्याएर अनि हामीले व्रतलाई उपासना गर्दछौँ। र अन्तिममा आफ्ना स्वामीलाई, आफ्नो पतिदेवलाई पूजा आराधना आदि गरेर त्यो साङ्गेको उपासनाको विधि हामीले गर्न सक्छौँ। त्यो उपासनाको विधि, अब व्रतको पूर्णताको उपासनाको विधि र व्रतको साङ्गेको विधिको लागि फेरि अर्को भिडियो पनि बनाउने नै छु। यो चाहिँ व्रत कसरी प्रारम्भ गर्ने भन्ने हजुरहरूलाई विधि हजुरहरूलाई मैले श्रवण गराएँ। कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र केही जिज्ञासा प्रश्नहरू भए कमेन्ट बक्समा छोड्न पनि सक्नुहुनेछ। यिनै आदि प्रसङ्गको साथमा हजुर सबैलाई स्वस्थानी माता भगवतीको सबै सबै अनुकम्पा भइरहोस् भन्ने कामना गर्दै बिदा हुन चाहन्छु। हवस्, धन्यवाद। राधे राधे। ओम।